नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी धेरैभन्दा हाम्रो धेरै साथीहरूले सोधिरहनु भएको प्रश्न चाहिँ अब नयाँ आइपिओ कुन कुन आउँदैछ, कुन कुन आइपिओहरू चाहिँ आउने सम्भावना रहेको छ र अब आउने आइपिओहरू चाहिँ कुन कुन आइपिओ जसको निम्ति चाहिँ हामीले तयारी गर्न सक्छौँ र अहिले चाहिँ हाम्रो होइन मेरो सेयरमा चाहिँ कुनै पनि नयाँ आइपिओहरू देखाएको छैन, कहिले आइपिओ स्वीकृति होला र कहिले आइपिओ आउला भन्ने कुराहरू धेरैभन्दा धेरै साथीहरूले चाहिँ हामीलाई प्रश्न गरिरहनु भएको छ होइन, हाम्रो कमेन्टमा लेखिरहनु भएको छ र फेसबुकमा म्यासेज पनि गरिरहनु भएको छ। र सो अवस्थामा चाहिँ आज म यो भिडियोमा चाहिँ होइन हाम्रो यो भदौ महिनामा चाहिँ आउने आइपिओहरू कुन कुन रहेका छन्। एउटा आइपिओ स्वीकृत भएको छ, सो आइपिओ त आउने नै छ र त्यो बाहेक चाहिँ अरू कुन कुन आइपिओ चाहिँ आउनेछ जसको निम्ति चाहिँ हामीले पूर्व तयारी गर्न सक्दछौँ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ छलफल गर्नेछौँ। कृपया तपाईँले यो भिडियो चाहिँ अन्तिम समयसम्म हेरेर साथ दिन सक्नुहुनेछ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ होइन, धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको प्रश्न चाहिँ के अरे आइपिओ भन्ने कुराहरू आइरहेको छ। आइपिओ नआउनुको मुख्य कारण चाहिँ के रहेको छ, लामो समयदेखि आइपिओ आइरहेन भन्ने धेरै साथीहरूले सोधिरहनु भएको छ। आइपिओ नआउनुको मुख्य कारण भनेको चाहिँ धितोपत्र बोर्डको जुन प्रमुख रहेको छ, सो प्रमुख चाहिँ नियुक्ति नहुनुको कारणले पनि हो है। किनकि धितोपत्र बोर्ड प्रमुख विहीन भएको चाहिँ हाम्रो करिब 8 महिना भइसकेको छ होइन। पुसको 20 गते चाहिँ जब रमेश हमालले चाहिँ आफ्नो पद चाहिँ छोडेर सकिसकेपछि, उनको कार्यकाल सकेपछि जुन पद रिक्त रहेको थियो सो पदमा चाहिँ त्यसपछि आउने जुन अर्थमन्त्री रहेका थिए वर्षमान पुनले चाहिँ उनले चाहिँ अर्थमन्त्री के अरे उनले चाहिँ आफ्नो मान्छे राख्न चाहेको कारणले गर्दाखेरि त्यो सम्पूर्ण विज्ञापनहरू नै रद्द भयो होइन। त्यसपछि चाहिँ फेरि नयाँ सरकार बनेको छ होइन। त्यसपछि विष्णु पौडेल अहिले अर्थमन्त्री भएर आउनुभएको छ। उहाँ आएपछि सेयर मार्केटमा धेरै राम्रो त भएको छ, तर उहाँले पनि अहिलेसम्म चाहिँ धितोपत्र बोर्डको चाहिँ प्रमुख चयन गर्न सक्नु भएको छैन, तर उहाँले चाँडै नै प्रमुख चाहिँ चयन गर्ने भनेर जनाउनु भएको छैन। सो कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि नयाँ आइपिओहरू चाहिँ नआएको र नेपालमा चाहिँ फेरि तपाईँको धितोपत्र बोर्डको चाहिँ अहिले तपाईँको अर्थ मन्त्रालयको सहसचिवलाई चाहिँ तपाईँको धितोपत्र बोर्डको चाहिँ तपाईँको अध्यक्षको जिम्मेवारी दिएको छ र उनीहरू कर्मचारी भएको कारणले गर्दाखेरि बोर्डको प्रमुख नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरू धितोपत्र बोर्डको चाहिँ जुन आइपिओ स्वीकृति दिनको लागि चाहिँ उनीहरूले चाहिँ हिचकिचाउने गरेको छन्। सो कारणले गर्दाखेरि चाहिँ आइपिओ नआएको हो अहिलेसम्म आइपिओ नआएको कारण त्यो। तर अब चाहिँ आइपिओ चाहिँ लगातार आउँछ, किनकि हामीले तपाईँले साउन महिनामा देख्नुभयो होला, साउन महिना विभिन्न कम्पनीहरू जस्तो राइट सेयरहरू पनि थुप्रो मात्रामा स्वीकृत भयो होइन। र त्यसपछि चाहिँ तपाईँको हाम्रो यो एफपिओ पनि तपाईँले भर्नुभयो होला, एउटा एफपिओ त बल्ल बल्ल 5-6 महिनामा तपाईँले भर्न पाउनुभयो। त्यसै गरी चाहिँ अब तपाईँको यो भदौ महिनामा आउने चाहिँ आइपिओको बारेमा कुरा गर्नुपर्दा सुरुमा सबैभन्दा पहिलो कम्पनी रहेको छ हाम्रो रिलायन्स स्पिनिङ मिल है। रिलायन्स स्पिनिङ मिल चाहिँ 100% आउँछ है यो महिना भदौ महिनामा चाहिँ, किनकि यो स्वीकृत भएर अलरेडी भएर अदालतको लफडा कारणले गर्दाखेरि मात्र बिचमा रोकेको थियो र यो चाहिँ तपाईँको चाँडै नै आउनेछ। र रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ मैले थुप्रै भिडियोहरू बनाइसकेको छु र यो यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ पेड अप क्यापिटलको कुरा गर्नु पर्दाखेरि चाहिँ 1 अर्ब 90 करोड रुपियाँ रहेको छ र यस कम्पनीले 10.14% चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर निष्कासन गर्दैछ र जसमा चाहिँ करिब 19 करोड 26 लाख 60 हजार रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरको 19,26,600 किता सेयर चाहिँ नेपालको दोस्रो बुक बिल्डिङ मेथडमा चाहिँ आइपिओ निष्कासन गरेको यो यस रिलायन्स स्पिनिङ मिलले। र यसले चाहिँ यसभन्दा अगाडि नै इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई 19 लाख कितामध्ये त्यसको 40%ले हुन आउने 7,70,640 किता चाहिँ 608 रुपियाँदेखि 912 रुपियाँसम्म प्राइस रेन्ज राखेर चाहिँ यसले बिडिङ गरिसकेको थियो। त्यो गरेको पनि लगभग 7 महिना भइसक्यो है। र त्यसमा चाहिँ 912 रुपियाँमा नै अत्याधिक मात्रामा लगानीकर्ताले बिडिङ गरेको हुनाले यसको कट अफ प्राइस नै 912 रुपियाँ रहेको छ र 912 रुपियाँ कट अफ प्राइस हुँदाखेरि चाहिँ यसमा चाहिँ जेनरल पब्लिकलाई दिँदाखेरि बुक बिल्डिङ मेथडमा के नियम हुन्छ भने 10% चाहिँ डिस्काउन्ट दिनुपर्ने हुन्छ र 10% डिस्काउन्ट दिँदाखेरि चाहिँ तपाईँको 820 रुपियाँ 80 पैसा हुन्छ र 820 रुपियाँ 80 पैसा र बुक बिल्डिङ मेथडमा अनिवार्य रूपमा 50 किता नै लगानी गर्नुपर्ने हुनाले चाहिँ 41,040 रुपियाँ चाहिँ तपाईँको लाग्नेछ। आसपास चार्ज बाहेक तपाईँको ब्याङ्कले 10 रुपियाँ 20 रुपियाँ कति लाग्छ त्यो त्यति पैसा चाहिँ तपाईँको खातामा जम्मा भएको हुनुपर्दछ। र यो रिलायन्स स्पिनिङ मिलले चाहिँ अस्ति अदालतबाट पनि यसको फैसला आइसकेको छ र यो आइपिओ चाहिँ रोका गर्नुपर्ने चाहिँ आधार नरहेको भनेर अदालतले फैसला गरिसकेपछि चाहिँ यसको आइपिओ चाहिँ सम्भवतः आउने नै छ है। 2-3 दिनभित्रमा पनि यसको मिति घोषणा हुन सक्छ, तर यदि भएन भने पनि तपाईँको चाहिँ ढुक्क हुनु छैन, यो भदौ महिनामा चाहिँ अनिवार्य रूपमा आउँछ। अब धेरै साथीहरूले सोधिरहनु भएको जिज्ञासा चाहिँ यसमा लगानी गर्ने नगर्ने भनेर साथीहरूले सोधिरहनुहुन्छ है, गर्ने कि नगर्ने भनेर धेरै कन्फ्युज पनि हुनुहुन्छ। यसमा कन्फ्युज हुनुपर्ने चाहिँ कुनै पनि कारण छैन साथीहरू। यसको तपाईँले इपिएस र नेट हेर्न सक्नुहुन्छ होइन। यसको इपिएस चाहिँ 54 रुपियाँ 34 पैसा रहेको छ। यो चाहिँ आइपिओ निष्कासन गर्दाखेरि कम्पनीले बुझाएको विवरण पत्र अनुसार यसको प्रति सेयर आम्दानी 54 रुपियाँ रहेको छ र प्रति नेटवर्थ सेयर चाहिँ 248 रुपियाँ रहेको छ र जसको 3 गुणा गर्दाखेरि ओपनिङ रेन्ज 746 रुपियाँ हुनेछ र जसमा पहिलो दिन पोजिटिभ सर्किट लागेको खण्डमा तपाईँको पैसा उठ्नेछ है। र यसको रेटिङको कुरा गर्नुपर्दा केयर रेटिङले चाहिँ ए माइनसको रेटिङ दिएको छ। र यो रिलायन्स स्पिनिङ मिलको चाहिँ अहिले बुलिङ फेज भएको हुनाले 2700 2800 भइरहेको हुनाले र लगानीको माहौल चाहिँ राम्रै भइरहेको अवस्थामा चाहिँ तपाईँसँग यदि रिस्क लिने क्षमता छ भने चाहिँ तपाईँ लिन सक्नुहुनेछ, किनकि रिलायन्स स्पिनिङ मिलको चाहिँ तपाईँको एकदम थोरै सेयर सप्लाई हुने भएको हुनाले, किनकि जम्मा 11,55,960 किता चाहिँ यसले निष्कासन गर्नेछ र पहिलो चरणमा चाहिँ यसले 1,15,596 किता चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइहरूको निम्ति निष्कासन गर्नेछ। त्यो भयो 1,55,960 किता र बाँकी रहेको करिब 10 लाख कितामध्ये चाहिँ यसले केही प्रतिशत लोकलको निम्ति र त्यसपछि बाँकी चाहिँ जेनरल पब्लिकको निम्ति रहनेछ। यसबाट पनि लोकलको छुट्टिन्छ है, फेरि 11,55,960बाट लोकलको पनि छुट्टिन बाँकी छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको जुन आइपिओ रहेको छ सो आइपिओ चाहिँ तपाईँको चाहिँ 7,70,640 किता जुन तपाईँको म्युचुअल फन्डहरूले भरेका छन्, संस्थागत लगानीकर्ता इन्स्टिट्युसन इन्भेस्टरहरूले, उहाँहरूले पनि 6 महिनासम्म बेच्न पाउनुहुन्न र बजारमा सर्कुलेट हुने भनेको यही तपाईँको 11,55,960 किता सेयर नै हो। त्यस कारणले बजारमा चाहिँ सेयर सप्लाई एकदम स्लो, एकदम लो भएर हाई यदि सप्लाई आएको खण्डमा चाहिँ यसको बजार मूल्य चाहिँ राम्रै पनि पुग्न सक्छ, सम्भावनाका कुरा है। यो चाहिँ फेरि यति नै पुग्छ भनेर ग्यारेन्टी चाहिँ हुँदैन सेयर मार्केटमा कहिले पनि। तपाईँको 800, 900, 1000, 1200, 1500, 1800सम्म पनि पुग्न सक्छ यसको बजार मूल्य। तर यसमा समस्या के रहेको छ भन्दाखेरि अहिले जुन नयाँ रिपोर्ट आएको छ थर्ड क्वार्टरको रिपोर्ट, त्यसमा चाहिँ यसको इपिएस 54 रुपियाँबाट घटेर एकैचोटि 2 रुपियाँमा पनि झरेको छ। यो कुरा पनि एकदम याद राख्नु होला है। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ भोलि पर्सि अपरेटरहरूले गेम खेलेर तपाईँको 500-600मा ओपनिङ गरेर ठुलो मात्रामा लस पनि बनाइदिन सक्छन् र यसले तपाईँलाई मालामाल पनि बनाउन सक्छ। यो दुइटै रिस्क छ। रिस्क जति तपाईँले रिस्क लियो त्यति नै धेरै गेन हुने हो है सेयर मार्केटमा चाहिँ। त्यही कारणले दुइटै कुरालाई विचार गरेर चाहिँ तपाईँले आफैले चाहिँ निर्णय गर्न सक्नुहुनेछ। र साथीहरू त्यसै गरी होइन, अब धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ बुक बिल्डिङ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन हुने कम्पनीहरू छ, जुन कम्पनीहरू तत्काल चाहिँ स्वीकृत हुँदैनन्, त्यो बाहेक चाहिँ जुन 100 रुपियाँ अङ्कित दरमा चाहिँ थुप्रै कम्पनीहरू रहेका छन् है। त्यो कम्पनीहरूमध्ये चाहिँ धेरै कम्पनीहरू चाहिँ यो भदौ महिनामा चाहिँ स्वीकृत पाउनेछ, किनकि नयाँ सरकार आएको छ। नयाँ सरकार आउने बित्तिकै नयाँ सरकारले चाहिँ हाइड्रो पावर सेक्टरको धेरै कम्पनीहरूलाई स्वीकृति दिन सक्ने सम्भावना रहेको छ, किनकि हाइड्रो पावरले चाहिँ बारम्बार हाइड्रो पावर जुन निजी क्षेत्रको जुन हाइड्रो पावर सेक्टर रहेको छ इपानले चाहिँ बारम्बार चाहिँ नेपाल सरकारलाई चाहिँ जुन योग्यता पुगेको कम्पनीहरूलाई चाहिँ तपाईँको आइपिओ निष्कासनको स्वीकृति प्रदान गर्नु भनेर चाहिँ बारम्बार भनिरहेको हुनाले चाहिँ तिनीहरूको चाहिँ आउन सक्ने सम्भावना रहेको छ र 100 रुपियाँ अङ्कित दरमा आउँछ है यी कम्पनीहरू चाहिँ फेरि। र त्यसमध्ये चाहिँ रहेको छ सोलु हाइड्रो पावर कम्पनी रहेको छ र यसले पनि ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ। यदि यो कम्पनीको आइपिओ स्वीकृत पाएको खण्डमा चाहिँ है तपाईँले 2 करोड किता चाहिँ आइपिओ निष्कासन हुनेछ। यो पनि जेनरल र लोकल दुवैको निम्ति हुनेछ र फरेन इम्प्लोइहरूको निम्ति पनि हुनेछ है। 10 किता भनेपछि मजाले 20 लाख किता खुल्नेछ होइन। तपाईँको 50 देखि 120 किता फरेन इम्प्लोइ साथीहरूले मजाले पाउनुहुनेछ। यो हाइड्रो पावर सेक्टरको कम्पनी भएको हुनाले र यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ र यो कम्पनी खुलेको खण्डमा पनि 10 देखि 12 लाखजना लगानीकर्ताहरूले सजिलै 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ। र त्यसै गरी साना मसिना होइन कम्पनीहरू पनि छन् जुन 100 रुपियाँ अङ्कित दरको कम्पनीहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ कान्तिपुर टेलिभिजनको आइपिओ आउन सक्ने सम्भावना एकदम न्यून छ, किनकि यसको नेटवर्थ चाहिँ 90 रुपियाँ छैन। नेटवर्थ 90 रुपियाँ नभएको कम्पनीलाई नदिने पनि भनेको छ है। ट्रेड टावर लिमिटेडको चाहिँ आउन सक्ने सम्भावना रहेको छ र त्यसै गरी एसवाई प्यानल लिमिटेडको पनि आउन सक्ने सम्भावना रहेको छ। अब त्यसै गरी भन्दाखेरि होटेल क्षेत्रको भन्दाखेरि होटेल फरेस्ट इन्टरनेसनल लिमिटेडको पनि छ है। 98 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 98 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसले बिक्री प्रबन्धको रूपमा एनआइसी एसिया क्यापिटललाई राख्दैछ। यो चाहिँ एकदम राम्रो सेयर रहेको छ है। होटेलको सेयर पायो भने चाहिँ तपाईँले बुझ्नु होला कि 1000भन्दा माथि जान सक्ने सम्भावना हुन्छ है। 500-600 त नर्मल जान्छ नै होटेलको सेयर त है, किनकि होटेल भनेको धेरै कम छन् कि, किनकि नेप्सेमा चाहिँ तपाईँको हाइड्रो पावर र फाइनेन्सले धेरै भरिएको छ र नयाँ अदर सेक्टर कम्पनीहरू आयो भने अलि धेरै माथि जान्छ। र अर्किड होल्डिङ लिमिटेड कम्पनी रहेको छ, यो पनि होटेल एन्ड टुरिज्म सेक्टरै कम्पनी रहेको छ र यसको पनि करिब 1 अर्ब 15 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन हुँदैछ। करिब रु 100 रुपियाँ अङ्कित दरमै तपाईँले यो कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ होइन। 1 करोड 15 लाख किता चाहिँ आइपिओ चाहिँ तपाईँले यसमा सजिलै भर्न पाउनुहुनेछ। र त्यसै गरी चाहिँ यसको बिक्री प्रबन्धको रूपमा चाहिँ लक्ष्मी क्यापिटल रहेको छ भने यसले चाहिँ 2080 साल 8 को महिना 13 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो र यो पनि चाहिँ धितोपत्र बोर्डको चाहिँ अन्तिम तयारीमा रहेको छ। र त्यो सँगसँगै चाहिँ हाइड्रो पावरको चाहिँ चाँगै छ। हाइड्रो पावरको चाहिँ नाम चाहिँ मैले भनिनँ होइन, किनकि हाइड्रो पावरको चाहिँ चाँगै छ, किनकि धितोपत्र बोर्डमा चाहिँ 35वटा कम्पनीहरू चाहिँ लाइन लाएर बसेको अवस्थामा रहेका छन्। तर यो दुर्भाग्यवश भनौँ, अब नेपालीहरूको नियति भनौँ होइन, अब नेपाल सरकारले हेरेको स्थिति भनौँ, तर अहिले जुन विष्णु पौडेल आएको छ उनले सेयर मार्केटमा धेरै सकारात्मक काम गर्छु भनेर भनेका छन् होइन। आशा गरौँ कि उनले धितोपत्र बोर्डको प्रमुख पनि चाँडै नियुक्ति गर्लान्। यदि नियुक्ति नगरेको खण्डमा पनि हाइड्रो पावर सेक्टर कम्पनीहरू चाहिँ आउँछ है, हाइड्रो पावर सेक्टर कम्पनी आउँछ। र त्यसपछि तपाईँको यो जुन रिलायन्स स्पिनिङ मिलको बारेमा कुरा गरेँ, रिलायन्स स्पिनिङ मिलको बारेमा पनि तपाईँले चाहिँ तयारी गरेर राख्न सक्नुहुनेछ। तपाईँलाई भर्न इच्छा छ भने ब्याङ्कमा चाहिँ अगाडि नै पैसा जम्मा गरेर राख्नु होला, किनकि आइपिओ भर्न पनि ठुलै पैसा लाग्छ है। किनकि अब तपाईँको 41,000 रुपियाँ लाग्छ भने चाहिँ तपाईँले फ्यामिलीबाट भर्नुहुन्छ भने 1-1.5 लाख रुपियाँ लाग्छ होइन। अरू प्रिमियम मूल्यको आइपिओ खुल्दाखेरि पनि तपाईँको अब नर्मली 3-4 हजार रुपियाँ तपाईँको व्यक्तिगत हुनैपर्छ। यदि 10 किता पनि एप्लाई गर्ने हो भने पुरै फ्यामिलीको गर्दाखेरि त 15-20 हजार रुपियाँ पनि तपाईँले चाहिँ जुटाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ अब तयारी चाहिँ भदौ महिनामा चाहिँ राम्रै मात्रामा चाहिँ आइपिओको बाहर आउँछ है। यसमा चाहिँ तपाईँ ढुक्कै हुनु होला। आएन भने पनि दुई तिनवटा चाहिँ अवश्य आउँछ, यो चाहिँ मेरो ग्यारेन्टी नै हो है तपाईँलाई होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ ढुक्क हुनुहोस् होला। भदौ महिनामा चाहिँ राम्रा राम्रा कम्पनीहरूको 100 रुपियाँ अङ्कित दरको कम्पनी आउनेछ रिलायन्स स्पिनिङ मिल बाहेक। रिलायन्स मिल त पहिले नै स्वीकृत भएको हो, यो चाहिँ अदालतको कारणले रोकिएको हो। र त्यसपछि चाहिँ हाइड्रो पावर सेक्टर कम्पनीहरू आउनेछ र ती आइपिओहरू आएको खण्डमा चाहिँ म पूर्ण तपाईँहरूलाई चाहिँ अपडेट गराउने छु। आजको भिडियोमा चाहिँ तपाईँको के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। कुन कम्पनीको आइपिओ चाहिँ तपाईँको चाहिँ धितोपत्र बोर्डको पाइपलाइनमा भएको कुन कम्पनीको आइपिओको बारेमा तपाईँ एकदम प्रतीक्षामा हुनुहुन्छ होइन, कुन कम्पनीको आइपिओको बारेमा चाहिँ भिडियो बनाउनु छ भने तपाईँलाई यदि जिज्ञासा रहेको छ भने अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएको भने चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।